साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कसरी कल गर्ने। यदि साथीहरु तपाईहरुको पनि एनसेल सिम सम्बन्धी केही कुराकानी गर्नु छ भने तपाईहरुले कसरी चाहिँ एनसेल सेन्टर केयरमा कल गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट एनसेल केयर सेन्टरमा कल गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट एनसेल केयर सेन्टरमा कसरी कल गर्ने। ल साथीहरु, अब लागौँ मोबाइल स्क्रिनतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट एनसेल केयर सेन्टरमा कल गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। मोबाइलको डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कल गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यता नम्बर टाइप गर्नुहोला। तपाईले यता नम्बर टाइप गर्नुहोला 9005 9005 टाइप गरेर अनि तपाईले के गर्नुहोला, यहाँ चाहिँ कलिङको अप्सन छ नि, यहाँ चाहिँ कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कल लागिहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट एनसेलको एनसेल केयर सेन्टरमा कल गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कल गरिसकेपछि के गर्नुहोला, साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ जुन जुन नम्बरहरू थिच्नको लागि भन्छ नि त्यो नम्बरहरू यता चाहिँ थिच्नुहोला। थिच्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कल लागिहाल्छ। लागिसकेपछि साथीहरु तपाईहरुको पनि जुन समस्या छ नि त्यो समस्याहरू उहाँलाई भन्नुहोला। उहाँलाई भन्नुहुन्छ भने तपाईहरुको पनि समस्याको समाधान उहाँले गरिदिन्छ। साथीहरु तपाईहरुले पनि यसरी नै आफ्नो मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कल गरेर अनि कुराकानी गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट एनसेलको केयर सेन्टरमा कुराकानी गरिसकेपछि के गर्नुहोला, मोबाइलको डायलर प्याडबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु मोबाइलको डायलर प्याडबाट ब्याक। मोबाइलको डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट एनसेल केयर सेन्टरमा कल गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनबाट एनसेल केयर सेन्टरमा कल गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने कुटी जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु आज यति नै थियो, बाई।